हेलो एन्ड नमस्ते एभ्रिवान। आज हामी पार्ट 3 मा छौँ हैन। यसभन्दा अघिल्लो भिडियोमा हामीले पार्ट 2 कभर गरेका थियौँ हैन, र पार्ट 1 पनि हामीले कभर गरिसकेका छौँ। सँगसँगै आज हामी पार्ट 3 पनि कभर गर्न गइरहेछौँ। पुनः आज उच्चारणको विशेष नियममै छौँ, हामी पार्ट 3 मा छौँ है। ल, यति भन्दै आजको विषयवस्तुतिर मैले प्रवेश गर्न चाहेँ। हामीले तपाईलाई याद होला पार्ट 1 मा हामीले 5 नम्बरसम्म पढेका थियौँ। त्यस्तै पार्ट 2 मा हामीले 6 नम्बरको क ख ग घ पढेका थियौँ ङ सम्म हैन। त्यस्तै अब 6 नम्बरको दोस्रो पार्टमा कभर भएपछि यो तेस्रो पार्टमा अहिले अब हामी चाहिँ तपाईको 7 नम्बरको चाहिँ हामी यहाँनिर चाहिँ पढ्न गइरहेछौँ है। 7 नम्बरको चाहिँ 7 नम्बरमा यहाँ एउटा डेफिनेसन रहेछ, पढौँ। कुनै पनि शब्दको फाच्छिममा, फाच्छिम भनेको झुन्डिएर आउने अक्षर, शब्दको मुनि आउने अक्षर, कुनै पनि शब्दको फाच्छिममा ह आए लगत्तै दायाँपट्टि स्वर आएमा हको उच्चारण नभई मात्र स्वरको उच्चारण गरिन्छ भनेको छ है। यसको मतलब के भन्न खोजेछ भन्दाखेरि चाहिँ तपाईले यहाँ जुन माथि डेफिनेसन पढ्नुभयो यसले के भन्दैछ, यो ह चाहिँ फाच्छिममा आयो रे हैन, शब्दको मुनि आयो रे मान्नुस्, अनि यसको पछाडि स्वर आयो रे कि भवेल आयो रे, बुझ्नुभयो, भवेल आयो रे। भवेल र स्वर भनेको एउटै कुरा हो है। नेपालीमा स्वर भनिन्छ, अङ्ग्रेजीमा भवेल भन्ने हो है, भवेल। अनि त्यही चाहिँ भवेल केलाई भन्छ भनेर तपाईलाई जिज्ञासा भयो भने भवेलको बारेमा त मैले भिडियो नै बनाइसकेको छु, यहाँ सम्झिनको लागि म भनिदिन्छु। जस्तो यो आ, या, अ, यो अ भन्ने जुन हामीले पढेको थियौँ नि, हो यिनीहरू चाहिँ भवेल अक्षर हो है। जति पनि अरू पनि आएको थिए उ, उ हैन, यु, यस्तो अक्षरहरू सबै भवेलहरू हुन् है। सो के भन्दैछ यहाँनिर चाहिँ 7 नम्बरमा, ह चाहिँ फाच्छिममा आए लगत्तै दायाँपट्टि यदि उयो स्वर आयो भने चाहिँ है, स्वर भनेको मैले भनिहालेँ, यो आएको खण्डमा चाहिँ यो हको उच्चारण हुँदैन रे, मात्रै यो स्वरको उच्चारण हुन्छ रे। यहाँ हेर्नुहोस् त, हको उच्चारण नभई मात्र स्वरको उच्चारण गरिन्छ भन्दैछ है। फोगी हेरौँ त के भन्दैछ, फोगी छ, शब्द छ है, यहाँ छुवायो लेखिरहेछ है। कसरी लेखेछ हेरौँ है। अब छ ओ छो ह आ अनि यो यसरी नै लेखिएको छ हो यो। अब डेफिनेसनले के भनेको थियो, यो जुन ह देख्दै हुनुहुन्छ यो ह लगत्तै यो भवेल आयो भने चाहिँ हको उच्चारण नभइकन यो भवेलको मात्रै उच्चारण हुन्छ भनेर हामीले माथि डेफिनेसनमा भर्खरै पढ्यौँ हैन। अब डेफिनेसनमा भनेको हिसाबले त यतिलाई त अब हामीले छो भन्नु पर्यो, ह र यो अब आ आएको छ, यसलाई अब हामीले आ भनेर उच्चारण गर्नु पर्यो हैन त। यो दुइटैलाई, यो दुइटैको उच्चारण अब आ हुन गयो है। सो अब के भन्नु पर्यो, छो आ अनि यो सम्पूर्णलाई एकसाथ भन्दाखेरि के हुन्छ, छो आयो हुन जान्छ है। यही फोगीलाई नै ठुलो पारेर हेरौँ। यहाँनिर यो दुईटा छो भयो, ह र यो आ मिलेर ह फाच्छिममा आएको छ, दायाँपट्टि यो भवेल आएको छ, ह र आ मिलेर आ भयो, छो आ अनि यो मिलेर चाहिँ पूर्णतः छुवायो हुन गएको छ है। कोरियन टु नेपालीमा देख्न सक्नुहुन्छ। छुवायोको अर्थ हुन्छ राम्रो छ भनेर है। छुवायोको अर्थ हुन्छ राम्रो छ भनेर। राम्रो छ कसरी भयो यसको अर्थ चाहिँ यो छो थाबाट छो बनेको छ, दा भिएसटी हटेको छ, दाको ठाउँमा आयो आएको छ, आयो भनेको छ भन्ने उच्चारण लाग्छ, अनि छोथा भन्नेको चाहिँ धेरै हुनु भन्ने अर्थ लाग्छ। त्यसैले यो दा छैन, छो ह छ, जुन यहाँनिर देख्दै हुनुहुन्छ। यो छो ह भनेको चाहिँ राम्रो, आयो भनेको छ, यसरी चाहिँ यो दुइटै मिलेर राम्रो छ हुन पुगेको छ है अर्थमा। अगाडि हेरौँ।
यहाँ मुनि लेखेछ मानी लेखेको छ है, मानी लेखेको छ। ल अब यो मानी कसरी भयो हेरौँ है। माथि हामीले सिङ्गल फाच्छिम पढ्यौँ, एउटा एकल यहाँनिर फाच्छिम छ, यो एकल फाच्छिम आउँदा के हुन्छ पढ्यौँ। अब यहाँ मुनि दुईटा चाहिँ झुन्डिएर आएको छ अक्षर, यसलाई हामीले के भनेको थियौँ? डबल फाच्छिम भनेको थियौँ हो, डबल फाच्छिम भनेको थियौँ। ल अब यहाँ के गरेको छ, कसरी यो भयो मानी भन्दाखेरि चाहिँ मा नि है, कसरी भयो मानी? यो दुईटा मा भयो, यो हामीले पढेको थियौँ डबल फाच्छिममा, यो दुईटालाई न भनेर उच्चारण गरिन्छ भनेर हो, यसलाई हामीले न उच्चारण गर्नुपर्छ भनेको थियौँ हैन, यो न र ह आएकोलाई चाहिँ। अब यस्तो अवस्थामा आएको छ हैन, अब हामीले त यहाँ न पनि उच्चारण गर्नु छ, किनकि डबल फाच्छिममा त अब हामीले न भनेर पढेका छौँ यो दुईटा अक्षरलाई। लेकिन अब यहाँनिर यो ह चाहिँ फाच्छिममा आएर दायाँपट्टि चाहिँ भवेल आयो भने यो हको उच्चारण नभएर यो भवेलको उच्चारण हुन्छ। फेरि यहाँ अर्को नियम पनि थपिया छ भर्खरै, त त्यो भएको कारणले चाहिँ पुरानो फाच्छिमको नियम पनि यसमा लागू हुनुपर्छ र नयाँ नियम पनि यसमा लागू हुनुपर्छ। त्यो दुईटै नियम लागू भएर नै यो मानी अक्षर चाहिँ यहाँनिर शब्द चाहिँ बन्न पुगेछ। कसरी हेरौँ है। यो पहिला सुरु म भयो, ममा आ थपेर मा भयो, अनि यो जुन न छ नि, यो नको अब उच्चारण हुन्छ है, आधा नको उच्चारण हुन्छ। अनि जुन यो साइडको ह छ नि, यो ह चाहिँ अब यो आ, यो के अरे इ जुन छ नि हैन भवेल, यो इ भवेलसँग गएर मिसिँदाखेरि चाहिँ यो हको उच्चारण नभएर भवेलको मात्रै इ उच्चारण हुन्छ। त्यसैले यो चाहिँ तपाईको हैन यो चाहिँ यहाँ मिसिँदाखेरि चाहिँ हैन यो ह चाहिँ यतातिर स्वरसँग आउँदाखेरि चाहिँ हको उच्चारण नहुँदाखेरि चाहिँ यो भवेलको मात्रै उच्चारण हुने भएकोले चाहिँ यसलाई त अब हामीले इ भन्नु पर्यो हैन, के भन्नु पर्यो? इ भन्नु पर्यो। सो इ भन्दाखेरि चाहिँ अब यो दुईटा मा भयो, यो न भयो, आधा न मैले भनिहालेँ, मा न, अनि ह र भवेल आएपछि हको उच्चारण नभएर भवेलको मात्रै हुन्छ, त्यसैले मा न अनि इ भएर चाहिँ मानी भएको। यहाँ हेर्नुहोस् है कसरी भयो, बुझिसक्नु भएको छ होला, तर पनि मैले अब अलिक राम्ररी नै बुझ्नुहोस् भन्ने हिसाबले दोहोऱ्याइरहेको छु है। अब यो मा भयो, यो दुईटालाई मा भन्यौँ, अनि यो दुईटालाई हामीले न भनेर डबल फाच्छिममा पढेको थियौँ, तर अब यहाँ यो हको छुट्टै नियम आएको कारणले चाहिँ अब हैन हामीले चाहिँ यो नलाई पनि उच्चारण गर्नु पर्यो आधा, अनि यो हलाई चाहिँ यो भवेलसँग आएको कारणले चाहिँ हको उच्चारण नगरेर सिर्फ भवेलको गर्नु पर्यो। कुन अवस्थामा यो हामीले उच्चारण गर्ने हो? भवेल आएको बेलामा मात्रै है। अब मान्नुहोस् यही ठाउँमा यहाँनिर अगर हामीले ग हालिदिएको भए के हुन्थ्यो, यसलाई हामीले ख भनेर उच्चारण गर्नुपर्छ भनेर पढेको थियौँ। ह लगत्तै ह फाच्छिममा आएर दायाँपट्टि ग आयो भने त्यसलाई ख भन्ने भनेको थियौँ है। सो यसरी चाहिँ यो मानी हुन पुगेको छ। मानी भनेको चाहिँ धेरै भन्ने अर्थ लागेको छ हैन, धेरै भन्ने अर्थ लागेको छ। सो हामीलाई जुन यो माथि हामीले डेफिनेसन पढ्यौँ भर्खरै, यो डेफिनेसन बमोजिम चाहिँ हामीलाई यो फोकीले चाहिँ हैन प्रश्न पार्न चाहिँ सहयोग गरेको छ कि वास्तविकमा ह पछि भवेल आयो भने चाहिँ हको उच्चारण नहुने रहेछ हैन, भवेलको चाहिँ उच्चारण हुने रहेछ भन्ने कुरा चाहिँ हामीले यहाँनिर जान्यौँ भर्खरै है। ल यहाँसम्म बुझ्नुभयो भन्ने आशाको साथ म अगाडि बढ्न चाहेँ। पालो छ 8 नम्बरको। 8 नम्बरमा यहाँ के भन्दैछ, कुनै पनि शब्दको फाच्छिममा, कुनै पनि शब्दको फाच्छिममा भनेको शब्दको मुनि झुन्डिएर आएमा फाच्छिम भनिन्छ भनेको थियौँ। सो कुनै पनि शब्दको चाहिँ हैन, कुनै पनि शब्दको फाच्छिममा ल आई दायाँपट्टि ह आएमा वा ह आई ल आएमा हैन, दुवै अवस्थामा यसको उच्चारण र भनेर चाहिँ गरिन्छ भनेको छ है। बुझ्नुभयो? यहाँ के भन्दैछ, यहाँ चाहिँ तपाईँको यो र ल हुँदैन, यहाँ तपाईँको र हुन्छ, र हुन्छ है। किन र हुन्छ म भन्छु। अब यो चाहिँ के भनेको छ, शब्दको फाच्छिममा यदि यो ल आउँछ भनेपछि कुनै एउटा शब्द छ हैन, त्यसको फाच्छिममा यो ल आएपछि त यसलाई त हामीले ल नै उच्चारण गर्नु पर्यो जुन यहाँ लेखेको छ। अनि आई दायाँपट्टि भनेको छ, दायाँपट्टि अब ह आउनु पर्यो। अब मान्नुहोस् यो लेखेँ, यसको पछाडि अब यहाँनिर चाहिँ ह आउनु पर्यो, यसरी अब यहाँ हा ह जे आए पनि हैन। त्यो अवस्थामा चाहिँ यो ह चाहिँ हैन, यो हलाई चाहिँ हामीले ल भनेर उच्चारण गर्नुपर्छ अरे। यो ह र यसलाई चाहिँ है ल भनेर उच्चारण गर्नुपर्छ अरे, त्यही भनेको छ। बख्नुहोस् ल, म हल्का कन्फ्युज भएँ केरकार भएर। कुनै पनि शब्दको फाच्छिममा ल आई दायाँपट्टि ह आएमा, ह आई र आएमा दुवै अवस्थामा रको उच्चारण हुन्छ भनेको छ। ए ल मैले बुझेँ है, बुझेकै थिएँ तर मैले अघि त्यो केरकार गरेर अलिकति कन्फ्युज भएको। ठिक छ, के भन्दैछ भन्दाखेरि चाहिँ मान्नुहोस् फाच्छिममा तपाईँको चाहिँ र आयो अरे, र पछि दायाँपट्टि यो ह आयो अरे हैन। अब हमा इ पनि आउन सक्छ, आ पनि आउन सक्छ, या पनि आउन सक्छ, जेसुकै आओस्, तर र पछि त सुरुमा ह नै आएको छ दायाँपट्टि। यो अवस्थामा अथवा ह चाहिँ फाच्छिममा आएर दायाँपट्टि र आएमा, अब मान्नुहोस् यसरी मैले कुनै एउटा चाहिँ शब्द बनाएर है, मैले यहाँनिर किन अघि र भन्दै थिएँ, अब यहाँ आउँछ है कुरा। अब मान्नुहोस् मैले यहाँनिर यो लिएँ अनि मुनि ह आयो भने भनेको छ, यतापट्टि मैले रा लेखिदिएँ अरे। अब यसलाई के भन्नु पर्यो, खिला भन्नु पर्यो, खिला भन्नु पर्यो हैन। तर यो नियम अनुसारले चाहिँ हामीले ला भन्नु पर्यो हैन, तर हामीले त यसलाई के पढेको थियौँ, र भनेर पढेको थियौँ हैन, खिरा भनेर पढेको थियौँ। त्यसैले मैले यहाँनिर के चाहिँ यो बुझाउन खोजेको यो इक्जाम्पल दिएर चाहिँ फाच्छिममा र आयो भने दायाँपट्टि ह हुन्छ भने, ह चाहिँ फाच्छिममा आयो भने दायाँपट्टि यो र आउँदाखेरि चाहिँ यहाँनिर र हुन्छ भन्न कि, किनकि यो दायाँपट्टि आउँदा त्यसलाई हामीले र उच्चारण गर्नु पर्यो नि त हैन। तल झुन्डिँदाखेरि पो हामीले ल उच्चारण गर्ने भनेको थियौँ हैन। अहिले पो अब यो नियममा ह आएपछि र आयो भने पनि ल भनेको छ, तर यो हको ठाउँमा मान्नु के अरे यो हको ठाउँमा मान्नुहोस् यो ह नभएर थ भइदियो भने चाहे ग भइदियो भने यो नियम त लागू भएन फेरि हैन। त्यसैले यो नियममा मात्रै यो लागू हुन्छ भनेर चाहिँ हामीले बुझ्नुपर्छ। सो यहाँ के भन्यो बुझ्नुभयो तपाईँले, ह आए पनि हैन फाच्छिममा, र दायाँपट्टि आए पनि अथवा र फाच्छिममा आए पनि ह दायाँपट्टि आए पनि दुवै अवस्थामा यसको उच्चारण चाहिँ र हुन्छ भनेर यहाँ लेखिदिएछ। कुरा यति हो है। ल फोकी हेरौँ त, शब्द लेखेको छ है, यहाँ लेखेको छ खेरन लेखिरहेछ है, खेरन लेखिरहेछ। कसरी खेरन भयो, यहाँ नेपालीमा पनि छ, कसरी भयो, यो ख लेखेको छ, ख भयो, ल मुनि आएको छ, ल आएको छ, तर अब यसलाई ल नभन्ने, किन नभन्ने, किनकि यहाँ ह आएको छ, भर्खरै हामीले माथि यही नियम पढिरहेको थियौँ, हको मुनि ओ आएको छ अनि न आएको छ। अब यो दुईटालाई ख भन्नु पर्यो। र फाच्छिममा आएर दायाँपट्टि यदि ह आउँछ भने यो अवस्थामा यसको उच्चारण चाहिँ र हुन्छ भनेको छ, दुइटैको उच्चारण चाहिँ र हुन्छ भनेछ। यो दुइटै मोड्छ अनि रको उच्चारण हुन्छ, न ल को उच्चारण हुन्छ न यो अ को उच्चारण के अरे ह को उच्चारण हुन्छ। उच्चारण हुन्छ त नयाँ अक्षर त्यो हो रको हैन। सो यहाँ चाहिँ तपाईँले के देख्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ यो ख हुन पुग्यो, यो र र यो ह मिलेर र नै भयो, त्यसैले ख र, रको मुनि ओ आएको छ, त्यसैले ख र ओ भएको छ, ख रो अनि मुनि न आएकोले चाहिँ क्षरन हुन पुगेको छ है, ख रो अनि न, बुझ्नुभयो, क्षरन भएको छ। क्षरनको चाहिँ के रहेछ त अर्थ भन्दाखेरि चाहिँ विवाह रहेछ, वेडिङ रहेछ है, वेडिङ। मैले हल्का छिटो बोलिरहेको छु भने चाहिँ कृपया तपाईँहरूले चाहिँ हैन त्यही हिसाबले लिनुहोला, किनकि मेरो प्रत्येक भिडियो एकदमै लामो लामो हुँदै गयो कि, छोटो बनाउन खोज्दा पनि लामो भयो। त्यसैले चाहिँ मैले अलिकति आफ्नो बोलीलाई चाहिँ फास्ट बनाउँ कि भनेर चाहिँ यसरी बोल्दैछु ल। हुन ठिकै होला, तर पनि एडजस्ट गर्नु होला अप्ठ्यारो भएको खण्डमा है। अर्को फोकी हेरौँ, यहाँ लेखिराखेको छ इरादा लेखिरहेको छ है। कसरी लेखेको छ, पहिला इ आएको छ, मुनि र आएको छ, यसलाई ल भनेको थियौँ तल आउँदाखेरि, तर यहाँ अब ह आएको छ, अनि हको पछाडि आ आएको छ, अनि दा आएको छ है। यहाँ हेर्न सक्नुहुन्छ। अब यसलाई हामीले के भन्नु पर्यो, यतिलाई हामीले इ भन्नु पर्यो, र लगत्तै ह आयो भने यसलाई हामीले र भन्नुपर्छ भनेर यो माथिको फोगीमा पनि भर्खरै पढिसक्यौँ। त्यसैले अब यो र भएर रा भयो, किनकि यहाँ आ आएको छ, भवेल आएको छ हैन। अनि यो दा भएर चाहिँ के भयो? इरादा भयो। कसरी भयो बुझ्नुभयो? यो इ भयो, र र ह मिलेर र नै भयो, त्यसैले इ र अनि आ मिलेर रा, इरा, अनि यो दा भएर चाहिँ पुरा इरादा भएको छ है। के भएको छ? इरादा हुन पुगेको छ है। बुझ्नुभयो? सजिलो छ है, गाह्रो छैन, सजिलो छ। इ र आ रा, इरा दा, इरादा भनेको चाहिँ काम गर्नु है। इरादा भनेको के हो? काम गर्नु है, वर्क हैन, वर्क, काम गर्नु है। बुझ्नुभयो त? यो डेफिनेसनले भनेको कुरा मिलेको रहेछ त। जुन अहिले हामीले यहाँ भर्खरै डेफिनेसनमा पढ्यौँ हैन, यहाँ के भनेको थियो त? भनेको थियो कि यो ह फाचिममा आए पनि हैन, ह फाचिममा आएर दायाँपट्टि र आए पनि, र फाचिममा आएर ह दायाँपट्टि आए पनि दुवै अवस्थामा चाहिँ र उच्चारण हुन्छ भनेको थियो। अब यहाँनिर त्यही गरेको छ त, छ पनि हैन। भले यहाँ मैले अब एउटा चाहिँ दुइटैमा यो र र नै फाचिममा आयो, हुन हामीले डेफिनेसनमा ह मुनि आयो भने पनि भन्ने भर्खरै पढेका छौँ, त्यसको चाहिँ मैले फोगी भेट्न सकिनँ है। तपाईँले भेट्नुभयो भने चाहिँ तपाईँले चाहिँ त्यो अवस्थामा चाहिँ र र के अरे ह र र आयो भने चाहिँ त्यसलाई तपाईँले र नै उच्चारण गर्नु होला। ल, यो दुइटैको उच्चारण चाहिँ र हुन्छ एउटा है। त्यसैले खेरौन हुन गएको छ। खेरौन भनेको विवाह भयो, इरादा भनेको काम भयो है, काम गर्नु। ओके, सो यहाँसम्म बुझ्नु भएको छ होला। अगाडि हेरौँ। 9 नम्बरमा भन्दैछ, कुनै पनि शब्दको फाच्छिममा झुन्डिएर आएमा, कुनै पनि शब्दको फाच्छिममा नआई दायाँपट्टि र आएमा वा हैन, र ल, यो ल भन्न खोजेको है, वा ल फाच्छिममा ल आई दायाँपट्टि नआएमा दुवै अवस्थामा यसको उच्चारण ल भनेर गरिन्छ भन्दैछ है। भने नलाई ल उच्चारण गरिन्छ र साथमा र लाई पनि ल नै उच्चारण गरिन्छ भन्दैछ है। के भन्दैछ यहाँनिर? यत्रो लामो डेफिनेसन तपाईलाई अप्ठ्यारो भयो होला, म सजिलो भाषामा भनिदिन्छु। यहाँ के भन्दैछ भन्दाखेरि चाहिँ डेफिनेसनले, मान्नुस् न फाच्छिममा आयो अरे हैन, यो न फाच्छिममा आयो अरे, दायाँपट्टि र आयो अरे, यो अवस्थामा यसलाई हामीले ल भन्ने उच्चारण गर्ने। पुनः के भन्दैछ, र फाच्छिममा आएर, र भनेको यो ल हो, त्यही अब रलाई नै मुनि झुन्डेपछि ल भन्छ, त्यही यहाँ लेखेको छ। ल फाच्छिममा आएर न आयो भने दायाँपट्टि चाहिँ यसलाई फेरि पुनः हामीले ल नै भन्ने भनेको छ अहिले यहाँ माथि हैन। अनि यति भनिसकेपछि यहाँ मुनि फेरि हामीले पढ्यौँ भने पछि फेरि यहाँनिर अन्य केही लेखेको छ। यो यहाँ चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ यहाँ भनेको छ नको उच्चारण पनि आधा ल हुन्छ र यो रको उच्चारण पनि आधा ल नै हुन्छ भनेर चाहिँ यो भनेपछिको यहाँ अर्थमा चाहिँ, सरी यो डेफिनेसनमा चाहिँ भन्दैछ। भन्न के खोजेको भन्दाखेरि चाहिँ यो न लगत्तै र आएमा अथवा र लगत्तै नआएमा है, दुवै अवस्थामा न फाच्छिममा आएर र दायाँपट्टि आए पनि अथवा र फाच्छिममा आएर हैन न दायाँपट्टि आए पनि दुवै अवस्थामा चाहिँ उच्चारण ल गर्ने, तर यो नलाई पनि ल उच्चारण गर्ने रलाई पनि उच्चारण गर्ने है ल भनेर। बुझ्नुभयो? जस्तो यहाँ माथि अहिले हामीले हेऱ्यौँ कि यो जुन ल छ र जुन यो ह छ यो दुइटैलाई उच्चारण नगर्ने, सिर्फ एउटा रलाई उच्चारण गर्ने हामीले भर्खरै पढ्यौँ हो। तर अब यहाँको स्थितिमा यहाँको अवस्थामा के छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ के भन्दैछ भन्दाखेरि चाहिँ यो नको पनि उच्चारण ल हुन्छ रे अनि यो रको पनि उच्चारण चाहिँ ल हुन्छ रे, के मतलब दुइटैको उच्चारण हुन्छ रे। बुझ्नुभयो? दुइटैको उच्चारण हुने भयो। ल अब यहाँ फोगी हेरौँ है, डेफिनेसन त बुझ्यौँ हैन, फोगी हेरौँ। तपाईँले अहिले यो दुईटा फोगी पढ्ने हो हामीले हैन, तेस्रो फोगीलाई नहेर्नु होला अहिले, म यसलाई यस्तो हल्का गरिदिन्छु, काम पनि छैन त्यसको अहिले, काम भन्दा पनि पालो आएको छैन।
सो पहिलोमा हामीलाई भनेको थियो न फाछिममा आए लगतै र दायाँपट्टि आयो भने, म राम्ररी बनाउँछु है। पहिलो हामीलाई सूत्रमा भनेको थियो न फाछिममा आएर र दायाँपट्टि आयो भने उच्चारण ल गर्ने भनेको थियो। यो दुइटैको ल हुन्छ है, ल ल भनेर गर्ने। यहाँ फोकीपछि तपाईँहरू क्लियर भइदिनुहुन्छ भन्ने मैले आशा राखेको छु। यो शब्द हेर्नुहोस् है, के लेखेको छ यहाँ? ग ओ आ, के भयो? ग्वा भयो। तर शब्दको अगाडि ग आयो भने हामीले के भनेछौँ? ख भन्ने, ख्वा भयो। त्यसैले ख्वान भयो, ख्वान भयो। यसलाई हामीले नपढायो नि त, ख्वान भयो हो। ख्वानमा अब यहाँ री आएको छ, के आएछ? री आएको छ। ख्वानमा री आएछ। अब यसलाई ख्वान अनि री भन्ने होइन, ख्वान री भन्ने होइन कि। जस्तो मैले उच्चारण गर्न खोजेको यो हो ख्वा होइन, कसरी भएको छ? खो ख्वा, कस्तो भयो कि, कसरी भएको छ यो ख्वा, ख्वान अनि री, यो ख वा ख वा ख्वा री, ख्वान री भन्ने होइन है। अब यसलाई हामीले यो नियम बमोजिम के भन्नु पर्यो? अब यो जुन न र र छ, यो यसरी फाछिममा नआए पनि फाछिममा र आए पनि, दायाँपट्टि र आए पनि दायाँपट्टि नआए पनि, दुवै अवस्थामा चाहिँ हामीले यसलाई चाहिँ ल ल भनेर उच्चारण गर्नुपर्छ। यो पनि ल उच्चारण हुन्छ, यो पनि ल उच्चारण हुन्छ। त्यसैले यो फोगीमा पनि नेपाली अक्षर पनि यहाँ मैले लेखिदिएको छु। फोगीमा यहाँ जसरी बनेको छ यो भयो ख्वा, नलाई ल भन्नु पर्यो। अब ख्वाल भयो, ख्वाल भइसकेको छ है, यो ख्वाल भइसकेछ, यो न नै ल हो है। ख्वा भनेको त यति भइहाल्यो नि, ख्वा भनेको त, अनि यो ल भनेको चाहिँ न हो है। अब यो ख्वाल भइसक्यो, ख्वालमा अब यो री नभनेर यो पनि अब ली हुन गयो है। यो पनि ल बोल्यो, यो पनि ल बोल्यो। त्यसैले यहाँ हेर्नुहोस् त तपाईँहरूले, यहाँनिर हेर्नुहोस्, यो ख्वा भएकोलाई यहाँ ख्वा लेखेको छ, नलाई यहाँ ल बनाएको छ, अनि यो लीलाई फेरि रीलाई चाहिँ ली बनाएको छ। बुझ्नुभयो? यो पनि बोल्या छ, यो र पनि बोल्या छ है। मैले बुझाउन खोजेको कुरा तपाईँले बुझ्दै हुनुहुन्छ भन्ने मैले आशा राखेको छु। यो नको पनि ल उच्चारण भएको छ र यो रको पनि ल उच्चारण भएको छ। मैले यसरी भन्न खोजेको हो कि है। यो त ख्वा भइहाल्यो, ख्वा त यहाँ यतिसम्म आइगयो, अनि यो न ल बनाएको छ, यो री ली बनाएको छ है। माथिको नियम बमोजिम हामीले पढ्नु पनि त्यही पढ्ने हो कि यो न र र आयो भने चाहिँ यसलाई हामीले ल ल मिलाएर चाहिँ ल भन्नुपर्छ। दुइटैको ल ल उच्चारण हुन्छ हैन। त्यसैले अहिले हामीले चाहिँ ल उच्चारण हुन्छ भनेर मात्रै बुझौँ। दुईटा ल ल भन्दाखेरि चाहिँ यसरी पढौँ हैन। किनकि मैले कसरी भन्नु हैन कि ख्वा अनि ल ल ली भनेर कसरी भन्नु हैन, त्यसरी ख्वाल्ली हुन्छ है सँगै भन्दाखेरि है, ख्वाल्ली भन्नु पर्यो। ख्वा आधा ल ली, ख्वाल्ली भएको छ है। ख्वाल्ली भनेको रेखदेख गर्नु है, केयरटेकर गर्नु है, हेरचाह गर्नु है, बुझ्नुभयो? ख्वाल्ली भनेको यदि कसैले तपाईँलाई सोध्यो रेखदेख गर्नु अथवा के अरे केयरटेकर गर्नु हैन, अथवा टेक केयर गर्नु भनेको चाहिँ के भन्छ कोरियनमा भन्यो भने चाहिँ ख्वाल्ली भन्दाखेरि चाहिँ हुने रहेछ है। अर्को हेरौँ, हामीले माथि पढे बमोजिम न फाछीमा आएर दायाँपट्टि र आयो भने ल हुन्छ र फाछीमा र आएर दायाँपट्टि न आयो भने पनि ल नै हुन्छ भनेको छ कि हो। अब यो शब्द हेरौँ के भन्दैछ यहाँ। यहाँ यसले के भन्दैछ, यहाँ भएको छ यो इल्यन भएको छ, इल्यन भएको छ है। इ ल नियम हिसाबले यो पनि ल, इल ल ल य, इल ल ल्य न, इल ल ल्यन भएको छ। यहाँ हेर्नुहोस् त इल ल ल्यन भएको छ। यो इ भयो, ल ल्य न। यहाँ हेरौँ, अब जुम पारेर एकचोटि हेरौँ है। यहाँ हेर्नुहोस् है, यो इ इ, यो ल, यो यहाँ ल छ, फेरि यो ल आएको छ, यो यहाँ ल छ, यसलाई हामीले य भनेर पढाएको थियौँ, त्यो यो यहाँ छ, अनि यो न भनेर हामीले पढाएको थियौँ, त्यो यो यहाँ न छ है। बुझ्नुभयो? कति सजिलो छ हैन, गाह्रो त छैन नि।
इल ल्य न, इल्यन भएको छ, इल्यन भएको छ। इल्यन भनेको के रहेछ? एक वर्ष, एक वर्ष, एक वर्ष भयो है। कसरी एक वर्ष भयो म तपाईलाई बुझाउन चाहन्छु। यो इल भनेको चाहिँ एकलाई भन्छ है। यो इलको अर्थ चाहिँ एक हो है। नेपालीमा हामीले एक भन्छौँ नि हैन, वान भन्छौँ नि, जुन इङ्ग्लिसमा। यदि हामीलाई कोरियनमा एक भन्नु पर्यो भने इल भन्ने हो है, इल भन्ने हो। ल, यो चाहिँ तपाईँको सिनो कोरियन नम्बर हो है। सिनो कोरियन नम्बरको हामीले दुईवटा कोरियन नम्बर पढ्नुपर्छ, एउटा ओरिजिनल, एउटा सिनो कोरियन नम्बर। सिनो कोरियन भनेको चाइनिज नम्बर हो, ओरिजिनल कोरियन भनेको ओरिजिनल कोरियन नम्बर हो है। सो यो जुन यो इल छ नि, यो चाहिँ चाइनिज कोरियन नम्बर हो, जसलाई सिनो कोरियन नम्बर पनि भन्छ यो इल भनेको चाहिँ। सो इल भनेको एक अर्थ लाग्छ, वान, जसलाई मैले भनिहालेँ। र यो न्यन भन्छ कि यसलाई, यो जुन अहिले हामीले यसलाई ल्यन पढ्दैछौँ नि, अहिले जुन हामीले यसलाई ल्यन पढ्दैछौँ नि, यो आफैमा चाहिँ न्यन भन्ने अर्थ लाग्छ। आधा न य अनि फेरि न। न्यन भनेको चाहिँ वर्षलाई भन्छ कि, इयरलाई, इयरलाई चाहिँ कोरियनमा न्यन भन्छ। त्यसैले यो इल भनेको एक, न्यन भनेको वर्ष, दुइटैको समावेश भएर एक वर्ष भएको छ है। बुझ्नुभयो? ल, अब यो तेस्रो फोगी हेर्नको लागि हामीलाई फेरि माथि नै जानुपर्छ। पहिला सुरुमा माथिको बुझ्नु भएन त, म एकचोटि थोरै समराइज गरिदिन चाहन्छु। यहाँ भनेको थियो न फाछिममा आए पनि हैन, र फाछिममा आए पनि, र दायाँ आए पनि, न दायाँ आए पनि, दुइटै अवस्थामा उच्चारण ल हुन्छ भन्यो र हामीले यहाँनिर हेरी पनि सक्यौँ है। तपाईहरुले ध्यानले हेर्न सक्नुहुन्छ, यो 1 नम्बर र 2 नम्बरको फोगी हेर्न सक्नुहुन्छ। यो फोगी न फाछिममा आएर ल दायाँपट्टि आछ, नेक्स्ट फोगीमा र फाछिममा आएर न दायाँपट्टि आछ। दुवै अवस्थामा ल ल उच्चारण गर्ने भनेको छ। दुवै अवस्थामा हामीले ल ल उच्चारण गरेर पनि देख्यौँ, अर्थ पनि देख्यौँ। अर्थमा फोकस बढी नगर्नुहोस्, सिर्फ तपाईँले यो जुन हामीले नियम पढ्दैछौँ यसमा फोकस गर्नुहोला भन्न म चाहन्छु। Because नियम यो मिनिङ पढ्ने दिन आउँछ नि, जुन दिन तपाईँले यो शब्द मजाले आफैले कसैको सहारा नलिकन उच्चारण गर्न सक्नुहुन्छ नि, त्यो दिनदेखिको तपाईँले चाहिँ हैन यसरी मजाले मिनिङ पढ्नु होला। मिनिङ अहिलेदेखि पनि पढ्न सक्नुहुन्छ, किनकि नेपालीमा पनि त लेख्दा हुन्छ नि त। कोरियनमै पढेर कोरियन नै आएर हामीले मिनिङ मात्रै के अरे मिनिङ पढ्न सक्दैनौँ भन्ने होइन। मिनिङ पढ्न सकिन्छ, नेपाली अर्थ हेरेर पनि सकिन्छ, शब्द हेरेर। तर कोरियन तपाईँले मजाले बुझ्नुभयो भने चाहिँ अनि तपाईँले मिनिङ त पढिहाल्नुहुन्छ नि होइन। त्यसैले चाहिँ अहिले हामीले नियम हेरौँ, बुझौँ होइन, मिनिङ पनि हेर्दै जाउँ, तर मिनिङलाई चाहिँ बढी फोकस नगर्नुहोस्। पहिला अक्षर बुझौँ, त्यसपछि मिनिङ त फ्युचरमा आइ नै हाल्छ नि होइन। सो अब यो तेस्रो फोगी हेर्नको लागि चाहिँ अब हामी यो ह्यासट्यागमा यहाँनिर छ, यो हेरौँ है के भनेको छ। कुनै पनि शब्दको फाछिममा भनेपछि तलतिर झुन्डेर आउँदाखेरि यो ल झुन्डेर आयो भने त्यसलाई ल नै हुन्छ भनेको छौँ। ल दायाँपट्टि पुनः फेरि र नै आयो भने के, अब हेर्नुहोस् यहाँ के भन्दैछ। अब यहाँ अलिकति इन्ट्रेस्टिङ आएको छ, कस्तो खालको भन्दैछ भन्दाखेरि अब यस्तो अवस्था गर्दैछ। यो खी भयो, यो ल भनेर पढाएको थियौँ, यसलाई र भनेको थियौँ होइन, यसलाई ल भनेको थियौँ, यसलाई र भनेको थियौँ हो। अब मान्नुहोस् मैले यहाँनिर चाहिँ यस्तो दिइदिएँ है। अब यो डेफिनेसनले के भन्दैछ, यो अवस्थामा चाहिँ यस्तो आएको अवस्थामा चाहिँ यो दुइटैको उच्चारण चाहिँ ल हुन्छ भन्दैछ। बुझ्नुभयो? एउटा मात्रै उच्चारण आउँछ ल भनेर, यो दुइटै बोल्दैन, एउटा मात्रै उच्चारण हुन्छ, त्यसको उच्चारण चाहिँ ल भनेर गर्छ अरे। फोगी हेरौँ है, कतिको यसले भनेको कुरा बोलेछ। यहाँ हेर्नुहोस् है, फाछिममा ल आए लगतै दायाँपट्टि ल आयो भने यसको चाहिँ उच्चारण ल नै हुन्छ भनेर चाहिँ भनेको छ है। अब यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ लेखेको छ नाल्लो लेखिरहेछ है, नाल्लो लेखिरहेछ। कसरी भयो? ना ल अनि फेरि लो। यसमा मैले माथि भनेको थिएँ यो दुइटैको उच्चारण नभएर ल उच्चारण हुन्छ, तर यहाँ चाहिँ नाल्लो भन्ने रहेछ होइन। वास्तवमा यो मुनिको लको त उच्चारण गर्नै पर्यो नि त नि होइन, किनकि नालो मात्रै भनेर त भएन नि त, ना अनि लो मात्रै भयो भने त कोरियनमा त मजा आएन नि त होइन, कस्तो भाषै अर्कै भयो नि त। सो यसमा चाहिँ यसको पनि ल उच्चारण हुन्छ, यसको पनि ल उच्चारण हुन्छ है। यो दुइटैलाई चाहिँ हामीले ल भनेर उच्चारण गर्न मिल्छ है। सो हामीले चाहिँ अब के भन्नु पर्यो, ना ल अनि लो। नियम हिसाबले र फाछिममा आएर दायाँपट्टि पुनः र आयो भने हामीले ल भन्ने भनेका छौँ।
त्यसैले के भयो? नाल्लो हुन पुग्यो है, नाल्लो हुन पुग्यो। कसरी भयो? ना ना, यो ल, यो ल अनि यो लो भएर चाहिँ यहाँ लो आएको छ। सम्पूर्णलाई मिक्स गर्दाखेरि नाल्लो भयो। नाल्लो भनेको हिटर हो है, नाल्लो भनेको चाहिँ हिटर हो है। के हो? हिटर हो। बुझ्नुभयो? माथि हामीले सुरुमा पढ्यौँ न फाछिममा आएर दायाँपट्टि र आयो भने ल उच्चारण हुन्छ, हामीले ख्वाल्ली हेऱ्यौँ हैन। त्यसपछि फाछिममा र आएर दायाँपट्टि न आयो भने पनि ल हुन्छ भन्यो, हामीले इलियन पढ्यौँ हैन, इलियन। त्यसपछि पुनः फेरि र फाछिममा आएर दायाँपट्टि र आयो भने फेरि पुनः ल नै हुन्छ भन्यो, जुन हामीले यहाँ नाल्लो भनेर हेऱ्यौँ। बुझ्नुभयो? डेफिनेसन र हाम्रो फोगी चाहिँ मिल्न पुगेछ है। बुझ्दै हुनुहुन्छ भने चाहिँ अगाडि बढौँ है। हामी भिडियोको अन्तिम अन्तिम पडावमा छौँ। म छिटो छिटो गइरहेको छु है, because video एकदमै लामो लामो भएको कारणले है। 10 नम्बरमा छौँ हामी। कुनै पनि शब्दको फाछिममा भनेपछि मुनि, कुनै पनि शब्दको फाछिममा ब आई दायाँपट्टि र आएमा ब को उच्चारण म र र को उच्चारण चाहिँ न भनेर गरिन्छ अरे। ल, अब यहाँ एउटा इन्ट्रेस्टिङ कुरा आएछ, यहाँ सर्टकट पनि दिएछ, सर्टकट हेर्नुहोस् अझ मजा आउँछ। यही यो जुन डेफिनेसन छ नि, यो डेफिनेसनकै सर्टकट हो है। के भने चाहिँ यो ब चाहिँ, यो जुन यो ब छ नि, यो ब चाहिँ फाछिममा आएर यदि दायाँपट्टि यो र आयो भने चाहिँ यो ब को उच्चारण चाहिँ म हुने रे। र यदि मान्नुहोस् यो अनि के भन्छ अरे, अनि यो र को उच्चारण चाहिँ न हुन्छ अरे कि यो ब चाहिँ फाछिममा आयो अरे है। मान्नुहोस् अब यहाँ एउटा फोगी नै हेरौँ, यसले जुन तरिकाले भन्दैछ, ल म पहिला सानै पार्छु। यहाँ लेखिएको छ तपाईँको इमन्यक लेखेको छ है, इमन्यक लेखेको छ। कसरी लेखेको छ? पहिला इ बनाएको छ अनि ब दिएको छ, बलाई चाहिँ म भन भनेको छ। यहाँ हेर्नुहोस् है, बलाई चाहिँ म भन भनेको छ। दायाँपट्टि र आउँदाखेरि चाहिँ र को पछाडि यहाँनिर य लेखेको छ अनि यहाँ क लेखेको छ है। मैले उ यो बनाइरहेको छु ल, यहाँनिर ठुलो बनाएर देखाइदिएको। मैले किन यो सानो पारेको, ताकि सर्टकट पनि देखियोस्, तपाईँलाई सजिलो होस् भनेर हो। मैले जुम इन फेरि पार्छु। अनि अब यो इ भयो हैन, अनि नियमको हिसाबले ब फाछिममा आएर यदि दायाँपट्टि र आउँछ भने चाहिँ यो अवस्थामा चाहिँ हामीले यो बलाई चाहिँ म भन्ने अनि यो रलाई चाहिँ न भन्ने भनेर चाहिँ हामीलाई डेफिनेसन र यो सर्टकटले चाहिँ हामीलाई जानकारी दिइरहेछ है। सोही क्रमअनुसार र सोही नियमअनुसार चाहिँ यो दुईटा इ म न्य, यो न्य भएन त, यो न भइसकेपछि यो त य हो अनि न्य भयो हैन, न्य भयो। त्यसैले चाहिँ के हुन्छ अब यहाँ इ म न्य अनि भन्नुहोस् त यसलाई के भनेको थियो हामीले तल आयो भने हो क भन्ने है। त्यसैले अब यो सम्पूर्णलाई जोड्दाखेरि के भयो, इम न्यक हुन गयो है, इम न्यक हुन गयो। इम यो म आयो अनि यो आधा न अनि य अनि क, जुन मैले नेपालीमा तल लेखिदिएको छु सफा गरिकन तपाईँले देख्न सक्नुहुन्छ। ओके, सो इम्न्यक भनेको चाहिँ प्रवेश है, एन्ट्री, यसको अर्थ चाहिँ एन्ट्री भन्ने लाग्छ है, प्रवेश। ल, यो के उच्चारण हुन गयो बुझ्नुभयो त? यो इ म न्य अनि क भएर चाहिँ इम्न्यक हुन पुगेछ है। त्यसै गरिकन अर्को पनि फोगी छ, अर्को पनि फोगी हेरौँ। डेफिनेसनले के भनेको थियो याद छ कि बिर्सिनु भयो? ब फाछिममा आएर दायाँपट्टि यदि यो र आउँछ भने चाहिँ यो ब चाहिँ म हुन्छ रे अनि यो र चाहिँ न हुन्छ भनेर भनेको छ। त्यो अवस्थामा यो ब चाहिँ अब म भनेर उच्चारण गर्नु पर्यो, यो रलाई चाहिँ न भनेर उच्चारण गर्नु पर्यो। कुन अवस्थामा? ब फाछिममा आएर दायाँपट्टि र आएको अवस्थामा चाहिँ है। त्यो भएको कारणले अब हामीले यसलाई के उच्चारण गर्नु पर्यो? हा अनि ब लेखेको छ तर अब हामीले यसलाई म भन्नु पर्यो। हाम र लेखेको छ तर हामीले अब यसलाई न भन्नु पर्यो। हाम न अनि यु, हाम न्यु हुन गएको छ, हाम न्यु भएको छ है। के भएको छ? के भएको छ? हा यो बलाई म भन्ने भनेछौँ, कुन अवस्थामा? र दायाँपट्टि आएको अवस्थामा है। अनि यो रलाई के भनेको छौँ? न हुन्छ भनेछौँ, कुन अवस्थामा? ब चाहिँ फाछिममा आएको बेलामा है। सो अब यहाँ के भन्नु पर्यो हामीले? यो हा भनेको हा आइगयो, म राम्ररी अलिकति कोरकार गर्छु है। हा हा, त्यसपछि ब भनेको म, र भनेको न, अनि यु भनेको त यु यहाँ छँदैछ। सो सम्पूर्णलाई एकसाथ भन्दाखेरि चाहिँ के हुँदो रहेछ? हाम न्यु, हाम न्यु है। बुझ्नुभयो के हुँदो रहेछ? हाम न्यु। हाम न्यु भनेको के रहेछ? सहभागिता हुनु, पार्टिसिपेट हुनु है। पार्टिसिपेट हुनु कुनै पनि गेममा अथवा कुनै पनि प्रकारको चाहिँ हैन छलफलमा होस्, केहीमा पनि सहभागी हुनु, पार्टिसिपेट हुनुलाई चाहिँ कोरियनमा के भन्दो रहेछ भन्नुहोस् त? हाम न्यु है। हाम, हाम अनि न्यु, हाम न्यु भन्दो रहेछ। माथि के पढ्यौँ? इम न्यक, इम न्यक है। क्लियर? डेफिनेसनले दिएको कुरा यही थियो। यतिसम्म बुझे, यति बुझे क्लियर छ है, यति बुझे पुग्छ है। अब हामी आजको हाम्रो भिडियोको अन्तिम पडावमा छौँ। यहाँ के लेखिरहेछ 11 नम्बरमा? कुनै पनि शब्दको फाछिममा, कुनै पनि शब्दको फाछिममा ङ आई हैन, ङ आई र आएमा ङको उच्चारण चाहिँ ङ नै हुन्छ रे है। यो ङको उच्चारण चाहिँ ङ नै हुन्छ रे र रको उच्चारण चाहिँ न हुन्छ भनेर भन्यो। यहाँ तपाईलाई म एउटा कुरा जानकारी गराउन चाहेँ। माथि अहिले भर्खरै हामीले के पढ्यौँ? यो ब को उच्चारण चाहिँ म हुन्छ रे र यो जुन र छ यसको उच्चारण चाहिँ न हुन्छ भन्यो। अब अहिले फेरि त्यहाँ तल हामीले के पढ्दैछौँ? यो ङ भनेर पढ्दैछौँ फाछिममा आएकोले। यो ङ चाहिँ ङ नै हुन्छ रे, तर जुन र छ त्यो र चाहिँ न हुन्छ भनेर यहाँ तल भन्दैछ। हेर्नु नि, र चाहिँ यहाँ पनि नकै भूमिका खेलेछ, याद राख्नु होला। अब यहाँ मुनि हेरौँ, यहाँ पनि यसले चाहिँ त्यही भन्दैछ। के भन्दैछ कि यहाँ पनि के भन्दैछ कि फाछिममा चाहिँ ङ आई र आएमा हैन ङको उच्चारण चाहिँ ङ नै हुन्छ र रको उच्चारण चाहिँ न हुन्छ भनेर भन्यो, जुन हामीले माथि पनि भर्खरै पढेका थियौँ है। भनेपछि यो अघि यो ङको ठाउँमा चाहिँ ब थियो जसलाई हामीले म भनेका थियौँ। अब यो ब र मको ठाउँमा चाहिँ अब यहाँ ङ आइदिएको छ, यसरी बुझ्दा पनि भयो, किनकि र त चेन्ज भएको छैन हैन। सो फोगी हेरौँ है, हामी एकदमै अन्तिम पडावमा छौँ। आज भिडियो पनि छिटै सकिन लागेछ, ठिकै हो, धेरै लामो लामो भिडियो पनि भयो। शब्द लेखेको छ यहाँ, कोरियन टु नेपाली लेखेको छ नि, अर्थ लेखेको छ है। अब यहाँ चाहिँ तपाईँले के देख्न सक्नुहुन्छ शब्दमा चाहिँ छोङ न्यु भन्दैछ। के भन्दैछ? छोङ न्यु। कसरी भयो? पहिला ज, जकोमा मुनि ओ, शब्दको अगाडि आएकोले यसलाई छ भन्नु पर्यो, त्यसैले छो, छोको मुनि ङ आएको छ, ङ परिवर्तन हुँदैन भनेको छ डेफिनेसनले, र ङको दायाँपट्टि यदि र आयो भने यसको उच्चारण न हुन्छ भनेको छ हैन। यहाँ हेरौँ, छोङ न अनि यु, छोङ न्यु भएको छ, छोङ न्यु भएको छ। यो छो ङ न यु, छोङ न्यु। के छ हेरौँ है, छोङ अनि यसलाई न भन्ने भनेको छौँ कुन अवस्थामा? यो ङ चाहिँ फाछिममा आएको बेलामा है। अनि यो नमा यु थपेर चाहिँ न्यु हुन पुगेछ, त्यसैले यो कसरी बन्यो? छोङ छोङ न्यु न्यु भयो। बुझ्नुभयो है। छोङ न्यु भनेको के रहेछ? प्रकार है। के रहेछ यसको अर्थ? प्रकार है। नेक्स्ट फोगी हेरौँ। यहाँनिर चाहिँ लेखिएको छ थोङ न्यौ लेखेको छ। के लेखेको छ? थोङ न्यौ लेखेको छ। पहिला द दिएको छ, तर शब्दको अगाडि द आयो भने यसलाई हामीले थ भन्नुपर्छ भनेका छौँ। थको मुनि ओ आएको छ अनि ङ आएको छ।
त्यसपछि न आएको छ अनि यो आएको छ है। यसलाई ङ भन्ने भनेका छौँ, यसलाई न भन्ने भनेका छौँ डेफिनेसन हिसाबले। त्यसैले अब के हुन पुग्यो, थोङ, यहाँ हेर्नुहोस् मुनि थोङ अनि न्यु, सरी न्यु, यो त यो हो नि त हैन। यसलाई हामीले के भनेर पढाएको थियौँ, यो भनेर पढाएको थियौँ, यस्तो मुनिकोलाई यु भनेर पढाएको थियौँ हैन त। ल सो अब के भयो त, थोङ थोङ न्यो न्यो हैन। यहाँ पनि हेरौँ एकचोटि, यहाँ के लेखेछ, थोङ थोङ अनि न्यु न्यु। कसरी यो न्यु भयो, ङ लगत्तै दायाँपट्टि चाहिँ यदि र आएमा, ङ लगत्तै दायाँपट्टि यदि यो र आएमा चाहिँ यो अवस्थामा चाहिँ हामीले यसलाई न भनेर उच्चारण गर्नुपर्छ र यो ङ चाहिँ परिवर्तन हुँदैन, सिर्फ यो र मात्रै चाहिँ परिवर्तन भएर न को उच्चारण हुन्छ भनेर डेफिनेसनले भनेको थियो। र यो फोगीले पनि हामीलाई चाहिँ प्रष्टसँगले चाहिँ यहाँनिर फोगी दिन चाहिँ पुगेछ है। सो यो थोङ न्योको चाहिँ अर्थ हुँदो रहेछ सहपाठी है। सहपाठी भनेको सायद मेरो हिसाबमा क्लासमेट हो है, I'm not sure, but जहाँसम्म मलाई लाग्छ सहपाठी भनेको चाहिँ क्लासमेटलाई नै भन्छ है। तपाईँलाई कन्फ्युज भए गुगल गर्न सक्नुहुन्छ अथवा आफ्नो क्लासको टिचरलाई पनि सोध्नु होला। ल बुझ्नुभयो होइन त? म एकचोटि फेरि पनि भनिदिन चाहेँ, यदि तपाईँको यो ङ है, माथि डेफिनेसनले के भनेको थियो कि यो ङ चाहिँ फाछिममा आएर दायाँपट्टि यदि यो र आयो भने यसको चाहिँ परिवर्तन नभएर यो चाहिँ हेत्तेरिका हो, यो के हुन्छ यो घरिघरि, यसको चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ तपाईँको यो चाहिँ एकछिन ल, यो चाहिँ ङ चाहिँ फाछिममा आएर दायाँपट्टि यदि यो र आउँछ भने चाहिँ यो चाहिँ ङ नै हुन्छ, परिवर्तन भएन। यो चाहिँ न हुन्छ रे, परिवर्तन हुन्छ रे। त्यसैले यो यहाँनिर हेर्नुहोस् यसरी आएको छ, यसलाई न भनेको छ, यसलाई ङ भनेको छ। ओके, सो आजलाई यति नै गरौँ हैन। म सम्पूर्ण यहाँहरूलाई हृदयदेखिकै धन्यवाद दिन चाहन्छु जसले अन्तिमसम्म मेरो साथ दिनुभएको छ। केदारेश्वर कोरियन ल्याङ्ग्वेजमा सम्पूर्णलाई धन्यवाद दिन्छु हैन। स्पेसली त्यो व्यक्तिहरूलाई धन्यवाद दिन चाहन्छु जो चाहिँ मसँग अन्तिमसम्म हुनुहुन्थ्यो। र साथमा म अब हाम्रो अन्तिम पार्ट 4 रहेको छ, त्यो पनि अब म छिट्टै नै प्रकाशित गर्ने छु भन्ने विश्वासको साथ बिदा लिन चाहन्छु। हस्त नमस्ते, पुनः भेट हुन्छ भन्ने विश्वास र आशाको साथ मैले बिदा लिन चाहेँ। हस्त नमस्ते।